पने भन्छौँ हामी चाहिँ विशेष गरिकन एउटा परिस्थिति हुन्छ, पात्र र प्रवृत्ति, तिनटै कुराहरू होइन। यी तिनटै कुराहरूलाई चाहिँ हामीले एउटा चाहिँ सङ्गठित रूपमा र विशेष गरिकन अब भावी दिनमा आउने विशेष गरी हामी यहाँ आज जुन आजको बसाइ भनेको चाहिँ आगामी प्रदेशलाई चाहिँ कसरी हामीले प्रदेश क्रिकेट सङ्घलाई कसरी बलियो बनाउने भन्ने नै महत्त्वपूर्ण एजेन्डा भएको हुनाले त्यसले चाहिँ जुन सिङ्गो नेपालको जुन क्रिकेट डेभलपमेन्टमा होइन यो प्रदेशले कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने त्यस्ता कुराहरूमा चाहिँ हाम्रो के हो त भन्दा छलफल गर्ने क्रममा होइन के भयो त भन्दा चाहिँ एउटा कमन अन्डरस्ट्यान्डिङ कहाँ गएर कुन जस्तो किसिमको लिडरसिप हामीले प्रदेशले प्रस्तुत गर्ने भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा होइन विशेष गरिकन महत्त्वपूर्ण व्यक्ति भनेको के हो त भन्दा चाहिँ हाम्रो पारस खड्का है। हामी चाहिँ एउटा चाहिँ भनौँ सबैले चाहिँ एउटा साझा रूपमा प्रस्तुत गरेको चाहिँ एउटा व्यक्तित्व भएको नाताले चाहिँ मलाई लाग्छ भावी दिनमा जुन पारस खड्काले जुन नेपालमा पहिला खेल्ने क्रममा जुन किसिमको कन्ट्रिब्युसन नेपाली टिमलाई गरेको छ त्यस्तै किसिमको जुन चाहिँ भनौँ विशेष गरिकन हामीले हेर्ने क्रममा चाहिँ त्यो किसिमको एनर्जी लेभल होइन त्यो किसिमको लिडरसिप क्वालिटी कसरी चाहिँ टिमलाई चाहिँ अलिकति भनौँ न युनाइट गरेर सङ्गठित गरेर अगाडि बढाउन सक्ने क्षमता भनेको आजको दिनमा हामीले विशेष गरी प्रदेशमा विभिन्न व्यक्तिहरूलाई हेर्ने क्रममा किन हामी सबै कुराहरू गर्ने क्रममा एनालाइसिस गर्छौँ नि हरेक कुराहरू चाहिँ त्यो एनालाइसिस गर्ने क्रममा चाहिँ महत्त्वपूर्ण व्यक्ति देखेको भनेको हामीले चाहिँ पारस खड्कै भएको हुनाले चाहिँ मलाई लाग्छ यहाँहरूमा हामी मात्रै होइन, यो वास्तवमा प्रदेशका सबै क्रिकेटसँग आबद्ध भएका जति पनि हामी व्यक्तित्वहरू छन्, चाहे त्यो खेलाडी वर्ग होला अथवा के छ भने क्रिकेटसँग प्रत्यक्ष रूपमा त्यहाँका विभिन्न प्राविधिक हाम्रो जुन एउटा चाहिँ जो जमात छ र साथसाथै समग्र जति पनि खेल प्रेमीहरू छौँ र क्रिकेटमा केही गरौँ भनेर लागेका व्यक्तित्वहरू पनि छौँ होइन, सबैको चाहिँ एउटा के छ भने मलाई लाग्छ एउटा चाहिँ साझा एउटा प्रस्तुतिको रूपमा आएको छ जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। त्यस कारण चाहिँ हामी त्यो यो चारवटै जिल्ला क्रिकेट सङ्घहरू बसेर एउटा छलफल गरेर आजको मितिमा चाहिँ हामीले चाहिँ एउटा उम्मेदवारको रूपमा प्रस्तुत गर्ने चाहिँ हामीले जमर्को लिएका छौँ। र त्यस कारण के छ त अहिलेको अवस्थामा चारवटा अरू पनि दुईवटा जिल्लाहरू पनि छँदैछन् होइन। त्यसमा हाम्रो प्रयास के हो त भन्दा चाहिँ एउटा युनानिमस भनौँ न, सबैको चाहिँ युनानिमसली नै यसलाई अगाडि बढाउन सकिन्छ कि फेरि हाम्रो प्रयास त्यसतर्फ पनि छँदैछ। त्यस कारण के हो त भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हामीले जति पनि चारवटा जति पनि क्रिकेट सङ्घहरू छन् अहिले भक्तपुर यो बागमती प्रदेशमा चारवटा स्तम्भ हो क्या वास्तवमा, फोर पिलर्स हो हाम्रो होइन अहिलेको। त्यसकारण चाहिँ यो पिलर्सलाई अझ कसरी गह्रो बनाउने भन्ने कुराहरू अझै पिलर्स थप्दै लैजाने भन्ने प्रयासमा हामी अहिले लागिरहेका छौँ। त्यसकारण चाहिँ म विशेष रूपमा अब हामी चारवटै जिल्ला क्रिकेट सङ्घको तर्फबाट खालि अध्यक्ष मात्रै होइन, त्यसपछि हामीले के पनि एउटा आवश्यक समझदारी के पनि हो त भन्दाखेरि चाहिँ अहिले प्रेस विज्ञप्तिबाट पनि आइसकेको छ, ती अरू बाँकी तिनटै जिल्लालाई पनि कसरी हामीले विभिन्न एउटा के त भन्दाखेरि चाहिँ यो पदाधिकारीको रूपमा कसरी लैजाने भन्ने पनि अन्डरस्ट्यान्डिङ भइसकेको हुनाले चाहिँ मलाई लाग्छ त्यति मात्र अरू सदस्यहरू पनि हुन्छ, सबैलाई समेटेर एउटा चाहिँ एउटा सशक्त एउटा वास्तवमै के हो त भन्दा चाहिँ वास्तवमै यो प्रदेशले भोलिको दिनमा चाहिँ क्रिकेटमा नेपाली क्रिकेटमा राम्रै किसिमको योगदान गर्न सक्नेछ भन्ने किसिमको त्यस्ता छवि भएका व्यक्तिहरू, त्यस्ता क्वालिटी भएका व्यक्तित्वहरू, त्यो लिडर क्वालिटी भन्दा लिडरसिप क्वालिटी भएका व्यक्तित्वहरूलाई चाहिँ हाम्रो समेट्ने प्रयास हो। त्यसकारण चाहिँ यो प्रयासमा चाहिँ सबैको साथ र सहयोगको चाहिँ अपेक्षा गर्दै म विशेष गरी भक्तपुर जिल्ला क्रिकेट सङ्घको एउटा परिवारको तर्फबाट म विशेष रूपमा यहाँहरूलाई अनुरोध गर्दै म अहिलेलाई आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।